आजको हाम्रो टपिक रहेको छ मनोबल। आज हामी मनोबल सम्बन्धी चर्चा गर्छौँ। यहाँ मनोबलको केही परिभाषाहरू रहेको छन्, जुन मनोबल भनेको त्यस्तो मानसिक अवस्था हो जसले कुनै पनि कार्य गर्नका लागि ऊर्जा प्रदान गर्दछ। मनोबलकै कारण कठिन कार्य पनि सहजै सम्पन्न गर्न सकिन्छ। उच्च मनोबल र कार्य सम्पादन स्तरबीच सधैँ सकारात्मक सम्बन्ध रहेको हुन्छ। मनोबल मानिसको एउटा यस्तो अवस्था हो जसले कुनै पनि कार्य गर्नको लागि ऊर्जा प्रदान गर्छ र मनोबलकै कारण कठिन कार्य पनि सहजै रूपमा सम्पन्न गर्न सकिन्छ। मनोबल र कार्य सम्पादन बीचमा सधैँ सकारात्मक सम्बन्ध रहेको हुन्छ। व्यक्तिको कुनै पनि कार्य सम्पादन गर्न सक्ने क्षमता सहितको मनको आँट, बल तथा उत्साह नै मनोबल हो। मनोबल उच्च भएको मानिसको मनोभावलाई उत्प्रेरित गराउँदछ, कामप्रति कटिबद्ध बनाउँदछ, जोस तथा यहाँ जाँच गरौँ लेखेको छ, जागर हुन्छ, जागरमा वृद्धि गराउँदछ, काम गरिरहन मन लाग्ने हुन्छ। यसरी मनोबलले मानिसको मनोभावलाई शक्तिशाली प्रक्रिया बनाउने प्रक्रिया हो। मनोबल एउटा यस्तो मानिसको क्षमता हो जसले मनको आँट, बल र उत्साह वृद्धि गराउँदछ। मनोबल उच्च भएको मानिसले स्वाभाविक रूपमा उत्प्रेरित गराउँदछ, कामको रूपमा कामप्रति कटिबद्ध बनाउँदछ, जोस र जागरमा वृद्धि ल्याउँदछ र काम गरिरहनको लागि मन हुन्छ। यसरी मनोबलले मानिसको मनोभावलाई शक्तिशाली बनाउने प्रक्रिया हो। मनोबल भन्नाले व्यक्तिको मनको बल, आँट तथा साहस, आत्मबल, आन्तरिक उत्साह एवं आत्मविश्वासलाई बुझिन्छ। मनोबल भन्नाले व्यक्तिको मनको बल हो, आँट तथा साहस हो, आत्मबल हो, आन्तरिक उत्साह र आत्मविश्वासलाई जनाउँछ। यहाँ मनोबलको केही विशेषताहरू रहेको छ। मानिसको आन्तरिक ऊर्जा हो। यो मानिसको भित्रबाट नै जाग्ने गर्दछ, त्यस्तो ऊर्जा हो। उत्प्रेरणा र प्रोत्साहनबाट प्रभावित हुन्छ। यो मोटिभेसन र प्रोत्साहनबाट प्रभावित भएको हुन्छ मनोबल। यो प्रत्येक व्यक्तिमा फरक फरक मनोबल हुन्छ। यो मानिसको मानसिक अवस्थासँग सम्बन्धित हुन्छ र यो समय समयमा मनोबल परिवर्तन पनि भइरहन्छ र मनोबल उच्च हुँदा कुनै पनि सङ्गठनको कार्य सम्पादनमा वृद्धि हुन्छ। यो एक अपरिहार्य तत्त्व हो, सामूहिकतामा बढेर जान्छ। त्यसैगरी यहाँ मनोबललाई प्रभाव पार्ने तत्त्वहरू रहेको छ, जसमा छ सङ्गठनात्मक नीति। सङ्गठनमा कस्तो प्रकारको नीतिहरू रहेछ त्यसमा पनि मनोबललाई प्रभाव पार्दछ र कुनै सङ्गठनको सेवा सुविधाले पनि कर्मचारीको मनोबललाई प्रभाव पार्ने गर्दछ। र उत्प्रेरणा मोटिभेसनले पनि कुनै बेला मोटिभेसन, कुनै मोटिभेसनल स्पिकरको सुन्यो भने ह्वात्तै बढेर आउँछ मनोबल र कुनै बेला मनोबल घटेको हुन्छ। र उत्प्रेरणामा पनि भर पर्छ। कार्य वातावरण, कार्य जिम्मेवारीको बाँडफाँड, अधिकार प्रत्यायोजन, कर्मचारी सुरक्षा, कार्य सम्पादन मूल्याङ्कन, पुरस्कार र दण्ड प्रणाली, आचार संहिता र पालना, स्रोत साधनको उपलब्धता, नेतृत्व आदि। यहाँ उच्च मनोबल बढाउने केही तरिकाहरू रहेको छ, जुन अधिकार र जिम्मेवारीको किटानी गर्नुपर्ने। कुनै व्यक्तिलाई कुनै अधिकार दिइहाल्यो या भनौँ कुनै जिम्मेवारी किटिदियो कि यो तपाईले गर्नै पर्छ भनेर कुनै कर्मचारीको मनोबल बढ्न सक्छ। त्यस्तै जीवन धान्न पुग्ने सुविधाको व्यवस्था गरिदिनु पर्यो, जस्तै तलब, भत्ता तथा अन्य सुविधाहरू। सरुवा बढुवा प्रणाली वैज्ञानिक हुनु पर्यो। अधिकार जिम्मेवारी साथै अधिकार प्रत्यायोजन गर्नु पर्यो। निष्पक्ष, सबल, सक्षम र असल नेतृत्व हुनु पर्यो। व्यवस्थित कार्य वातावरण हुनु पर्यो। उत्प्रेरणाका उचित मापदण्ड बनाई लागू गर्नु पर्यो। कर्मचारीको सही मूल्याङ्कन गर्नु पर्यो। दण्ड सजायलाई व्यवस्थित गर्नु पर्यो। व्यवस्थित र वैज्ञानिक सुपर्यवेक्षण प्रणाली हुनु पर्यो। व्यवस्थापन र कर्मचारीबीच निकट सम्बन्ध हुनु पर्यो। यही कुराहरू रहेको थियो उच्च मनोबल बढाउनको लागि। र अर्को छ नेपाल विद्युत प्राधिकरणमा कर्मचारी मनोबलको अवस्था रहेको छ। सेवाको स्थायित्व, सेवाको सुरक्षा, वृद्धि तथा विकास, तलब, भत्ता, उपदान तथा निवृत्त भरण, अधिकार प्रत्यायोजनको अवस्था, सरुवा बढुवा पदोन्नति, तालिम भ्रमण तथा क्षमता विकास, मान सम्मान मर्यादा, नेतृत्व अधिकार जिम्मेवारी र अन्य विभिन्न किसिमका मौद्रिक तथा गैर मौद्रिक तत्त्वहरू रहेको छ। नेपाल विद्युत प्राधिकरणमा मनोबलको अवस्थाहरू यो। र अब छ उत्प्रेरणा र मनोबलमा फरक। मनोबल सामूहिक र व्यक्तिगत दुवै हुन्छ। मनोबल व्यक्तिगत र सामूहिक दुवै हुन्छ भने उत्प्रेरणा व्यक्तिगत मात्र हुन्छ आफ्नो लागि। र मनोबल नकारात्मक नहुने, मनोबल नकारात्मक हुँदैन र उत्प्रेरणा नकारात्मक पनि हुन सक्छ। त्यसै मनोबल लामो समयसम्म रहिरहन्छ भने यो उत्प्रेरणा क्षणिक, कुनै मोटिभेसनल स्पिकरहरूको कुरा सुन्यो, अब केही समयको लागि एकदमै मोटिभेसन बढ्यो र फेरि घटेर जान्छ। र मनोबलमा त्यस्तो हुँदैन, यो लामो समयसम्म रहिरहन्छ। र मनोबल आत्मविश्वास पनि हो भने उत्प्रेरणा जागर र स्वस्फूर्ति हो। र मनोबल गैर मौद्रिकबाट बढी प्रभावित हुन्छ भने उत्प्रेरणा मौद्रिक तथा गैर मौद्रिक दुवैबाट प्रभावित, तर परिस्थितिमा निर्भर रहन्छ। र यहाँ रहेको छ उत्प्रेरणा तथा मनोबलको कार्यालयमा महत्त्व। अब उत्प्रेरणा र मनोबलको केही कार्यालयमा पनि महत्त्व रहेको छ, जुन छ उच्च स्तरको कार्य सम्पादन गर्न मद्दत गर्दछ। उत्प्रेरणा र मनोबलले कार्यालयमा उच्च स्तरको कार्य सम्पादन गर्न मद्दत गराउँछ। काम गर्ने इच्छा र चाहनाको जागरण ल्याउँछ। अब कर्मचारीहरूलाई काम गर्ने इच्छा र चाहनाको जागरण गराउँदछ भने सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्ति उन्मुख गराउँछ। काममा दक्षता तथा प्रभावकारिता वृद्धि गराउँदछ। व्यक्तिभित्र मौजुदा अतिरिक्त क्षमता र सम्भाव्यताको उच्चतम प्रयोग गर्न मद्दत गर्दछ। उत्पादकत्वमा वृद्धि गराउँछ। कर्मचारीहरूलाई सृजनशीलतामा बढाउँछ। कर्मचारीहरूलाई अनुशासित बनाउँछ। दुर्घटना हुनबाट नियन्त्रण गर्दछ। कर्मचारीहरूमा इमान्दारिता र कटिबद्धता वृद्धि गराउँछ। कर्मचारीहरूको अनुपस्थितिमा कमी गराउँदछ। निराशामा कमी गराउँदछ र परिवर्तनको लागि तत्परतामा अभिवृद्धि गराउँदछ। र यसै गरी अन्य पनि रहेको छ। र आजको भिडियोमा यत्तिकै। अब अर्को टपिक लिएर आउनेछु अर्को भिडियोमा। तबसम्म पढ्दै गर्नु राम्ररी।